हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीले equivalent weight of base and salt कसरी पत्ता लगाउँछौँ भन्ने सन्दर्भमा अध्ययन गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्न सिकिसकेका छौँ। इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको के रहेछ भन्दा त्यो सब्सटेन्स अथवा केमिकलको मलिकुलर मास अपन के थियो भन्दा के थियो? बेसिसिटी थियो, हो कि होइन? बेसिसिटी भनेको के अरे? रिप्लेसेबल एच प्लस आयन जुन एसिडमा हुन्छ। तपाईँहरू कहिले पनि नझुकिने, एसिडको सन्दर्भमा बेसिसिटी हुन्छ र बेसको सन्दर्भमा के हुन्छ भन्दा एसिडिटी हुन्छ। बेसिसिटी भनेको के अरे? रिप्लेसेबल एच प्लस, त्यसै गरी एसिडिटी भनेको रिप्लेसेबल ओएच माइनस आयन। आज हामी बेसको सन्दर्भमा इक्विभ्यालेन्ट वेट कसरी निकाल्छौँ भनेर हेर्दैछौँ। भनिसकेपछि हिजो जस्तै अघिल्लो भिडियोमा जस्तै हामीले के जान्नु पर्यो भन्दा मलिकुलर मास जान्नै पर्यो। एसिडिटी भनेको अघिको लागि के थियो भन्दा बेसिसिटी भनेको के थियो भन्दा रिप्लेसेबल एच प्लस थियो। आज हाम्रो के हुन्छ? एसिडिटी भनेको रिप्लेसेबल ओएच माइनस आयन। अब यहाँ हेर्नुहोस्, base NaOH sodium hydroxide is a base, सबैलाई थाहा भएको कुरा। यसमा इक्विभ्यालेन्ट वेट भनेको मलिकुलर मास अपन के रे? एसिडिटी। बेस होइन र? हो नि त। एसिडिटी एनयुएचको मलिकुलर मास कति हुन्छ? 40। यसको एसिडिटी कति हुने भयो त भन्दा रिप्लेसेबल ओएच माइनसको एउटा छ, एउटा छ भनेपछि यसको इक्विभ्यालेन्ट वेट कति हुने भयो? 40 चाहिँ हुने भयो, हो कि होइन? ल, त्यसै गरी दोस्रो छ NH4OH। NH4OH को मलिकुलर मास कति हुन्छ? सोडियम नाइट्रोजनको 14, हाइड्रोजनको 4, अक्सिजन र हाइड्रोजनको 17 गर्दाखेरि कति हुन्छ भन्दा 35 अपन कतिवटा रिप्लेसेबल ओएच माइनस आयन? एउटा। भनिसकेपछि यसरी गर्दाखेरि कति आउँछ? 35 नै आउँछ। अब क्याल्सियम हाइड्रोक्साइडको सन्दर्भमा इक्विभ्यालेन्ट वेट कति हुन्छ भनेर निकाल्नुपर्ने छ। अब फर्मुला के गरे? सेम हो कि होइन? अब यसको लागि तपाईँहरूले थाहा भएकै कुरा, यसको 74 हुन्छ अपन तपाईँको कतिवटा रिप्लेसेबल ओएच माइनस आयन छ? दुईटा। भनिसकेपछि यो गर्दाखेरि कति आउँछ मलाई भन्नुहोस् त। यो गर्दा आउँछ हाम्रो 37। यसको इक्विभ्यालेन्ट मास कति आयो भन्दा यो बेसको क्याल्सियम हाइड्रोक्साइडको सन्दर्भमा हाम्रो इक्विभ्यालेन्ट मास कति आयो भन्दा 37 आयो है त। अब त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड छ, यसमा रिप्लेसेबल ओएच माइनस आयन कतिवटा? दुईटा। अभियसली किन भन्दा दुईटा replaceable hydrogen OH minus ion छ। भनिसकेपछि यसको मलिकुलर मास हुन्छ 171 अपन तपाईँको कतिवटा छ भन्दा ओएच माइनस आयन दुईटा छ। यो गर्दा कति आउँछ भन्दा 85.50 आउँछ। यो यसको इक्विभ्यालेन्ट मास हो। भनिसकेपछि बेसका लागि के चाहिने रहेछ? एसिडिटी चाहिने रहेछ। एसिडका लागि चाहिने चाहिँ के रहेछ भन्दा बेसिसिटी। यसरी हामीले बेसको इक्विभ्यालेन्ट वेट निकाल्छौँ। हामीले बेसको इक्विभ्यालेन्ट वेट निकालिसक्यौँ। अब हामी इक्विभ्यालेन्ट वेट अफ साल्ट निकाल्छौँ। इक्विभ्यालेन्ट वेट अफ साल्ट निकाल्नको लागि हामीलाई अब अघि जस्तै मलिकुलर मास सेम नै भइगयो। अब हामीले अर्को चाहिने भनेको total number of cationic or anionic charge कुन कहाँ हुने, त्यो साल्टमा हुने केटायनिक अर एनायनिक चार्ज जान्नुपर्ने हुन्छ है त। फर इक्जाम्पल मैले दुई तिनवटा इक्जाम्पल दिएको छु साल्टको। यो साल्टमा आयोनाइज हुँदै गर्दाखेरि के आउँछ? केटायन र एनायन आउँछ। यो केटायन र एनायनमा भएको चार्जले हामीलाई के गर्छौँ भन्दा मलिकुलर मासलाई डिभाइड गर्छौँ, जसबाट के आउँछ भन्दा त्यो साल्टको इक्विभ्यालेन्ट वेट आउँछ। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, Na2CO3 को सन्दर्भमा यसमा कतिवटा चार्ज छ यहाँ हेर्नु त, total number of cationic or anionic charge. यहाँ हेर्नुहोस्, एनएमा कति छ चार्ज? +1 छ। अगाडि कति छ? 2 छ कि छैन? यहाँ पनि 2 छ कि छैन? यहाँ पनि सोडियममा 2, यहाँ पनि 2। भनिसकेपछि इक्विभ्यालेन्ट वेट यसको लागि के हुन्छ त भन्दा मलिकुलर मास Na2CO3 को कति हुन्छ? 106 अपन कति छ त total number of cationic charge भन्दा काउन्ट जोड्ने होइन, जुन ठुलो दिने। हेर्नु त, यसमा पनि 2 छ, यसमा पनि 2 छ कि छैन? 2 इन्टु +1 +2, यसमा के छ? 1 इन्टु -2 -2। चार्ज त इक्वल छ, केटायनिक र एनायनिक चार्ज इक्वल छ भनेपछि डिभाइड बाई 2 गर्छौँ। यो गर्दाखेरि कति आउँछ? 53 आउँछ। Na2SO4 को सन्दर्भमा आयोनाइज हुँदै गर्दा के दिन्छ? 2Na plus SO4 2- आउँछ। अब यहाँ हेर्नुहोस्, टोटल केटायनिक र एनायनिक चार्ज बराबर छ, जुन हो 2 इन्टु +1 भनेको +2 केटायन, एनायन कति छ? 1 इन्टु -2 हो कि होइन? भनिसकेपछि केटायनिक र एनायनिक चार्ज बराबर छ। यसको मलिकुलरमा इक्विभ्यालेन्ट मास निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दा मलिकुलर मास कति हुन्छ? 142 अपन तपाईँको कति हुन्छ? यसमा टोटल केटायनिक र एनायनिक चार्ज कति छ? यसको पनि 2, यसको पनि 2 भनिसकेपछि 71 आउँछ। यसरी हामीले Na2SO4 को इक्विभ्यालेन्ट मास निकाल्छौँ। त्यसै गरी अर्को इक्जाम्पल छ हाम्रो Al2SO4 3 को। अब यसको इक्विभ्यालेन्ट वेट निकाल्दै गर्दा अब यहाँ हेर्नुहोस् त, यसको टोटल केटायनिक र एनायनिक चार्ज कति छ हाम्रो? यहाँ हेर्नुहोस्, एएल प्लस आयोनाइज हुँदै गर्दाखेरि के दिन्छ? 2Al3+। भन्नुको मतलब कतिवटा केटायन? छवटा। SO4 कतिवटा? 3 इन्टु 2 6। भनिसकेपछि अब यसको इक्विभ्यालेन्ट निकाल्नुपर्ने छ। केटायन र एनायनको चार्ज के छ? सेम छ। अब यसको निकाल्नुपर्छ। निकाल्दै गर्दा कति गर्छन्? 342 अपन कति? 2 इन्टु 3 भनेको 6, त्यस गरी 3 इन्टु 2 भनेको नि 6। केटायनिक र एनायनिक चार्ज बराबर divided by total cationic anionic charge, जोड्ने होइन। भनिसकेपछि यो गर्दाखेरि कति आउँछ तपाईँको भन्दा 57 आउँछ। यसरी हामीले साल्टको इक्विभ्यालेन्ट वेट निकाल्छौँ।